धेरै धेरै धन्यवाद। कला र संस्कृति जोगाउने अभियान रोदी घरको आँगन, यो ब्यानर यहाँहरूले यहाँ राख्नु भएको छ र यो रोदी घरको जुन अत्यन्तै स्तुत्य सतत प्रयत्न छ, यसलाई म नमन गर्न चाहन्छु। यहाँ मलाई मित्रहरूले आमन्त्रण गर्नुभयो, कमलजी, सन्तोषजी लगायतका साथीहरूले, र म आएँ। नेपालको लोक सङ्गीत भनेको नेपाली सङ्गीतको आत्मा हो। यो बिना सङ्गीतको शरीर मृततुल्य हुन्छ। त्यसकारण यो आत्मालाई जोगाइराखौँ, यसलाई पुष्पित पल्लवित बनाउँ भन्ने मेरो मान्यता हो। यहाँ देखिरहनु भएको छ, तपाईँले पनि भूमिकामा धेरै कुरा भनिसक्नुभयो कि राजु परियारजी भनेको त्यो नाम हो जो लोक सङ्गीतको क्षेत्रमा एउटा लेजेन्ड भनेर अहिले सबैले चिनेका छन् र उहाँ सदैव नेपाली सङ्गीत आकाशमा चम्किरहने एउटा अटल ध्रुवतारा हुनुहुन्छ र उहाँको योगदान लड्तरो छैन र उहाँले हजारौं गीतहरू अझसम्म गाइसक्नु भएको छ र अहिले पनि साधनारत हुनुहुन्छ र उहाँले एउटा विशिष्ट स्थान निर्माण गरिसक्नु भएको छ। आदरणीय राजु परियारजीलाई हामी एकदमै हार्दिकताका साथ स्वागत गर्न चाहन्छौँ र उहाँलाई सम्मान व्यक्त गर्न पनि म चाहन्छु। र म पुण्य गौतमको सौभाग्य पनि हो कि उहाँ जस्तो एउटा सङ्गीत क्षेत्रको एउटा दिग्गज व्यक्तित्वसँग यसरी कुम जोडेर अब रोदी घरमा आउँदाखेरि रोदी गाउन जानिएन भन्नु फेरि त्यो एक प्रकारको ठुलो लज्जाबोधको विषय हुनेछ, लाज मर्नु विषय हुनेछ। अब नाच्न नजान्नेलाई आँगन टेढो हुन्छ रे भन्छन्। त्यसकारण यो प्रकृतिले यी दुवै कला र गलामा ठगेको म जस्तो मान्छे पनि जानी नजानी यसो लिपसिङ दिएर यसलाई सम्मानित गर्नको निम्ति आएको छु। र खास गरी गायक भनेको त उहाँ हो। उहाँले जब भनौँ भनौँ भाइ हो भन्नुहुन्छ, देउसीरे भनेर त जानिहालिन्छ। त्यो जोसका साथ म आएको हुँ। र यहाँ चाबीजी अलि सिपालु हुनुहुन्छ दोहोरीको लागि, उहाँले पनि केही गर्नुहोला। उता दिदीबहिनी चेलीबेटीहरू देखिरहनु भएको छ, सङ्गीतमा साथीहरू पनि हुनुहुन्छ। तपाईँ स्वयं उद्घोषक पनि एउटा घगडान व्यक्तित्व, तगडा व्यक्तित्व हुनुहुँदो रहेछ। ल अब हामी यो रोदी घरमा हामी जुवारी वा दोहोरी जे भनौँ, दोहोरी भनौँ, अब छमछमी नाच्नेहरू नाचुन् र यो दोहोरी पनि घन्क्योस्। हामी पनि आधा घन्टासम्म मन्त्रमुग्ध भएर कर्णप्रिय सङ्गीतमा झुल्नेछौँ, रमाउनेछौँ। मलाई आज पनि सम्झना हुन्छ, VS Naipaul area of डार्कनेसका लेखक, विश्वप्रसिद्ध नोबल पुरस्कार विजेता व्यक्तित्व, उहाँले भन्नुभएको छ सङ्गीत बिनाको मानिस भनेको सबैभन्दा एकाङ्की र कठोर क्रूर मान्छे हो भनेर भन्नुभएको थियो। र सङ्गीत आकाशमा तैरिने, सङ्गीतको आकाशमा हावामा कावा खाने पंक्षी जस्तै विचरण गर्न पाउने यो जुन आधा घन्टे मौका प्राप्त हो, त्यसको निम्ति आयोजक मित्रहरूलाई हृदय खोलेर धन्यवाद दिन चाहन्छु। नमस्कार, धन्यवाद। अब यो सङ्गीत भनेको यस्तो फिल्ड हो कि यहाँ वास्तवमा जसको स्वर छैन, जसको कला छैन, गला छैन, ऊ केवल मन्त्रमुग्ध दर्शक भएर आनन्दित हुने हो। म पनि एउटा उत्कृष्ट दर्शक वा श्रोता हुने कोसिस गरेँ, त्यसमा म धन्य छु। खास गरी सङ्गीतको महारथी राजुजी, उता चेलीबेटीहरूले पनि बहुत राम्रो गाउनुभयो, हामी मन्त्रमुग्ध भयौँ। अब ममा त्यो दोहोरी गाउने न आँट छ, न हिम्मत छ, न साहस छ। जब म्याराडोना मैदानमा छ भने अथवा मेस्सी मैदानमा उतापट्टि छ भने यता एउटा बबुरो सामान्य फुटबल खेलाडीको के चल्दो हो? तैपनि अब म यो स्टेज चार्लीजीलाई जिम्मा लगाउन चाहन्छु। अब एउटा मात्रै है, जस्ट गीत गाएर तहल्का मचाए बब मारीले, यहाँ पनि अब दमदार गाउने रे यिनै चार्लीले। ए सुन्न त हजार शब्द सुन्नु छ, हजार शब्द सुन्नु छ, अब मलाई धन्यवाद भन्नु छ।
साँच्चै आज म अनौठो महसुस भइरहेछ मलाई चाहिँ। म आदरणीय असल व्यक्तित्व, प्रखर व्यक्तित्व, बौद्धिकताका धनी डाक्टर पुण्य गौतमज्यू यहाँसम्म पाउनु, आज एउटै मञ्चमा बसेर दाजुभाइले गीत गाउनु, त्यसपछि चार्ली सर यहाँलाई पनि यहीँ यो मञ्चमा पाउनु भनेको विशेष त यो हाम्रो रोदीघरको आँगन टिमलाई विशेष धन्यवाद भन्न चाहन्छु। किन पुण्य दाईको बारेमा म जति भन्ने गरे पनि सक्दिनँ।
दाजु र भाइ को हौँला, कुण्डली त भिडाएका छैनौँ, तैपनि आदरपूर्वक दाई भन्नुभयो। मैले यहाँलाई देख्छु, यहाँले तानसेन भन्ने एकजना महान सङ्गीतकार जसले सङ्गीत दिनुभयो भने झरी पर्थ्यो रे। अब आजकल यो चिसोलाई पनि पानी चाहिन्छ कि चट्ट मौसम खुल्न।
अब उहाँहरूको सङ्गीतले कतै पानी पार्ने हो कि आशावादी छौँ। होइन, यो त उत्कृष्ट छ। यो समय जहाँ हामी बसिरहेका छौँ, जस्तो मलाई थ्योरी अफ रिलेटिभिटीका प्रतिपादक विश्वप्रसिद्ध वैज्ञानिक अल्बर्ट आइन्स्टाइनको भनाइ याद आउँछ, सापेक्षतावादको भनाइ। त्यहाँ उहाँले के भन्नुहुन्छ भने तपाईँलाई सबैभन्दा राम्रो क्षण अर्थात् तपाईँ सबैभन्दा प्रिय मान्छेसँग बसेको बेला 10 घन्टा पनि 10 मिनट जस्तो लाग्छ र तपाईँ जब सबैभन्दा कष्टकर क्षण गुजार्नुहुन्छ अथवा आगोमाथि हात राख्नुहुन्छ भने त्यहाँ 10 मिनट पनि 10 घन्टा जस्तो लाग्छ भन्नुभएको थियो। यहाँ त 30 मिनट हो कि 40 मिनट भन्नुभयो, मैले त लगभग 2-3 मिनट मात्रै बित्यो कि जस्तो लाग्यो। कतिखेर समय चिप्लेछ थाहै भएन। त्यो दोहोरी गायक म होइन, यहाँ छेडखानी पनि राम्रै भयो। अब उताबाट दनादन शब्दको मिठा मिठा बाणहरू आउने, यहाँबाट पनि क्षेप्यास्त्र छुट्ने। अब म त हतियार बिनाको मान्छे परेँ, हतियारधारी धनुर्धारीहरूको यहाँ जुन टक्कर पर्यो त्यसले मलाई आनन्द दियो र यो कसैलाई विनाश नगर्ने, सबैलाई सम्मान गर्ने खालको लडाइँ ब्याटल थियो। यसले एक खालको नयाँ सन्देश पनि दिएको छ र नेपाली मौलिक सङ्गीतको जगेर्ना गर्नको लागि ठुलो योगदान पनि दिएको छ। र जहाँसम्म मलाई लाग्छ, यहाँहरूले जुन यो रोदी घरको पहल गर्नुभएको छ, आखिर हामीले नगरे कसले गर्ने? यो अश्लील, यो छाडा, यो अत्यन्तै भल्गर संस्कृति, अनेक अनेक शब्दहरू छन्, कहाँ कहाँ छम्माहरूका कुराहरू छन्, कहाँ के छ, त्योभन्दा यस्ता गीतहरूलाई जगेर्ना गरौँ, म यही भन्न चाहन्छु। त्यसैले अब।